नमस्कार, यहाँहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। म केदार थापा मगर। अवश्य पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा हरेक दिन नयाँ नयाँ विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने गर्छु। आज पनि एउटा नयाँ विशेष भलक लिएर आएको छु। म गाउँठाउँमा भएका जुन जुन ठाउँमा म पुग्ने गर्छु त्यहाँ गएर त्यहाँ भएका विभिन्न कला संस्कृति, विभिन्न ज्ञानदेखि लिएर गाउँघरका रीतिरिवाज परम्परा हरेक ठाउँमा पुग्ने। घुमाउने घर, यो घुमाउने घर रहेको छ, घुमाउने घर। अनि त्यसै गरी यहाँ विभिन्न रक्सी, टिनपानी, रोटी, मकै, नमस्ते, यहाँ हरेक कुराहरू रहेका छन्। विशेष गरेर 43औँ मगर दिवसको सुअवसरमा आयोजित कार्यक्रममा लागि हो।
गेट प्रवेश गरिदिनु होला। हामी यो आग्रह गर्न चाहन्छौँ। हामी यस कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्नेछ। धेरै कार्यक्रमहरू छन्, बिचमा नृत्यहरू, त्यसै गरी सम्मानको कार्यक्रमहरू, त्यसै गरी मन्तव्यका कार्यक्रमहरू, थुप्रै थुप्रै कार्यक्रमहरू हामीहरू बिचमा छन्। त्यो सबै सबै कार्यक्रमहरूलाई हामी सघाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि यहाँहरू जति सक्दो छिटो उपस्थित भइदिनु भयो भने हामीले यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सहज हुनेछ। हामी यो आग्रह गर्न चाहन्छौँ। यति बेला गौमुखी आधारभूत विद्यालय, त्यसै गरी अर्का माध्यमिक विद्यालय, महेन्द्र आधारभूत विद्यालय, विभिन्न विद्यालयहरूबाट र्यालीहरू उपस्थित भइसकेको छ। विभिन्न वडामा रहनुभएका आमा समूहको र्याली पनि यति बेला जुटिराखेको छ। त्यसै गरी आयोजक टिम पनि अति सशक्त ढङ्गबाट प्रस्तुत भइराखेको छ र हाम्रा विभिन्न आमा समूह विद्यालयहरूबाट आएका प्लेकार्ड, त्यसै गरी ब्यानरहरूलाई हाम्रो स्टेजभन्दा माथि राखिदिनु होला र फुललाई हाम्रो स्टेजमा लिएर राखिदिनु होला। हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा विभिन्न विद्यालयहरूबाट यो र्यालीमा उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू आफूलाई सहज हुने स्थानमा बसिदिनु होला। आफूलाई जुन स्थानमा सहज हुन्छ सोही स्थानमा गएर अनुशासित ढङ्गबाट बसिदिनु होला। हामी यो आग्रह गर्न चाहन्छौँ।
यति बेला गौमुखी आधारभूत विद्यालयको र्याली प्रवेश गरिरहेको अवस्था हामी देख्न सक्छौँ।
त्यसै गरी यति बेला गौमुखी आधारभूत विद्यालयका यो र्याली पनि हाम्रो गेट प्रवेश गरिसकेको छ। अत्यन्तै अनुशासित ढङ्गबाट गेटभन्दा भित्र पसिसकेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई आफूले लिएका ब्यानरहरू, त्यसै गरी प्लेकार्डहरू हाम्रो स्टेजभन्दा माथि सुरक्षित ढङ्गबाट राखिदिनु होला। त्यसै गरी आफूलाई पायक पर्ने स्थानमा अथवा आफूलाई सहज हुने स्थानमा बसिदिनु होला। यहाँहरू धेरै टाढाबाट यो र्याली लिएर यो कार्यक्रमसम्म आइपुग्नु भएको छ र आयोजक टिमका साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पानीको व्यवस्था गर्नुपर्छ भने पानीको व्यवस्था गरिदिनु होला। त्यसै गरी यदि विद्यार्थी भाइ बहिनीहरूलाई नै लगाएर पानी व्यवस्थापन गर्नुपर्छ भने सो व्यवस्था पनि मिलाउन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।